नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय वाच्य र वाच्य परिवर्तन पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है। त आजको विषय रहेको छ वाच्य र वाच्य परिवर्तन। त यहाँनिर प्रयुक्त र जुन संयोजक आयो यसले दुईवटा शब्दलाई छुट्याउने काम गरेको छ, वाच्य अनि त्यो वाच्यलाई कसरी परिवर्तन गरिन्छ भन्ने कुरा उठेको छ। आज हामी अलिकति परिचय, त्यसपछि वाच्य परिवर्तन कसरी गर्ने, यसका प्रकार कति छन् भन्ने कुरालाई हेर्नेछौँ है त। लागौँ विषयतिर। त विषयमा जानुभन्दा पहिला वाच्य कसरी परिवर्तन हुन्छ र वाच्य भनेको के हो भन्ने कुरालाई स्पष्ट पार्न म तपाईँहरूलाई एउटा अनुच्छेद देखाउँछु। पहिला हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद लिएर आएको छु। त हाम्रो शीर्षक त भइ नै हाल्यो, वाच्य र वाच्य परिवर्तन भनियो है। दुईवटा कुरा रहेका छन्, वाच्य के हो र वाच्य परिवर्तन कसरी हुन्छ, यो कुरालाई म स्पष्ट पार्ने सन्दर्भमा यहाँ यो अनुच्छेद देखाउन गइरहेको छु। त म यो अनुच्छेद पहिला पढ्छु एकचोटि, कसरी परिवर्तन हुँदो रहेछ यो फरक तपाईँहरूले एकचोटि बुझ्नुहुनेछ र यसको बारेमा म केही कुराहरू भन्नेछु है त। म लागेँ है अनुच्छेद पढ्न। सुनिताले रमाइलो कथा सुनाएकी थिइन्, मैले चाख मानेर सुन्दै थिएँ। म यहाँ पुगेँ। उनी कथा भन्दै जान्थिन्, म कथा सुन्दै जान्थेँ। अचानक बाहिर मानिसहरू ठुलो ठुलो आवाजमा कराउँदै थिए। हामी बाहिर गयौँ, मानिसहरू भाग्दै थिए, भिडमा केही मानिस पनि मरेछन्, हामी निकै दुखी थियौँ है। यहाँनिर यो एउटा अनुच्छेद रह्यो। अब यही अनुच्छेदलाई तल हेर्नुहोस् त, एकचोटि मैले पढेर सुनाउँछु, के फरक पाउनुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, दोस्रो अनुच्छेद पढ्दैछु म, हेर्नुहोस् है। यहाँ दोस्रो अनुच्छेद दिएको यो अनुच्छेद म पढ्न गइरहेको छु। सुनिताद्वारा रमाइलो कथा सुनाइएको थियो, चाख मानेर सुनिँदै थियो, कथा भनिँदै गइन्थ्यो, कथा सुनिँदै गइन्थ्यो। अचानक बाहिर ठुलो ठुलो आवाजमा कराइँदै थियो, बाहिर गइयो, मानिसहरूद्वारा भागिँदै थियो, भिडमा केही मानिस पनि मारिएछन्, निकै दुखी भइयो। फरक पाउनुभयो है। त यहाँनिर वाच्य परिवर्तनका केही नमुनाहरू मैले पेश गरेको छु। त्यसो भए वाच्य भनेको के हो अनि वाच्य कति किसिमका छन् र कसरी परिवर्तन गरिन्छ भन्ने कुरामा आज हामी चर्चा गर्नेछौँ। त्यसो त वाच्य परिवर्तनको कुरालाई हामीले अलिकति छुनेछौँ र यसको दोस्रो श्रृङ्खला हामीले मैले प्रस्तुत गर्नेछु है। त अब पहिलो कुरा के बुझ्न जरुरी छ भने वाच्य भनेको वास्तवमा वाक्यभित्र भनाइ हो। वाक्यभित्र हुने जुन सुनिताले रमाइलो कथा सुनाएकी थिइन् भन्ने एउटा वाक्य छ यहाँनिर प्रस्तुत, यो वाक्यले भन्न खोजेको कुरा भनाइ हो है त। यहाँनिर बुझ्नुपर्ने कुरा है। र वाक्यमा बुझ्नुपर्ने कुरा है त, वाक्यमा कर्ता, कर्म वा क्रियाको भावमध्ये कुन प्रमुख छ भनेर छुट्याउने काम वाच्यले गर्दछ। एकचोटि फेरि के के को हेर्नुहोस् त, कर्ताको, कर्मको अनि क्रियाको कुन चाहिँ काम महत्त्वपूर्ण छ भन्ने कुरा वाच्यले पहिचान गर्दछ। त वाच्य भनेको के रहेछ त? वाच्य भनेको भनाइ रहेछ, भन्ने तरिका रहेछ। हेर्नुहोस् न, पहिलो वाक्यमा सुनिताले रमाइलो कथा सुनाएकी थिइन् भन्ने वाक्यलाई सुनिताद्वारा रमाइलो कथा सुनाइएको थियो भनेर यहाँनिर यसरी प्रस्तुत गरियो। त परिवर्तन गर्ने कुरा जुन यहाँ प्रस्तुत क्रियापद छ सुनाएकी थिइन्, यहाँनिर हामीले परिवर्तन गऱ्यौँ, सुनाइएको थियो है। त यहाँनिर सुनाएकी थिइन् भन्ने क्रियापद हामीले कर्तालाई हेरेर परिवर्तन गरेको हेर्नुहोस्, सुनितालाई हेरेर। त प्रस्तुत सुनाइएको थियो भन्ने क्रियापद हामीले कर्मलाई हेरेर प्रस्तुत गरेको। यहाँ कथा के हो त? कर्म। यसरी हामीले परिवर्तन गर्छौँ। यसका प्रकार के के छन्, कसरी जाने भन्ने कुरालाई म स्पष्ट पार्न चाहन्छु। त विषय त उही नै हो, वाच्य र वाच्य परिवर्तन। मैले भर्खरै एउटा अनुच्छेद प्रस्तुत गरेँ र मैले भने वाच्य भनेको वाक्यभित्रको भनाइ हो र वाक्यमा कर्ता, कर्म र क्रिया कुन प्रमुख हो भन्ने कुरा वाच्यले स्पष्ट पार्छ। र यो कुरा यहाँनिर म टिपोट गर्न चाहन्छु। जस्तै है, हरिले घाँस काट्यो, अनि यसै गरी अर्को वाक्य छ हरिद्वारा घाँस काटियो, अनि अर्को दियो खुब हाँसियो। त मैले प्रस्तुत यहाँ तीनवटा वाक्यहरू प्रस्तुत गरेँ। मैले यहाँ बुझाउन खोजेको कुरा खासमा के भने मैले अगाडि नै भने वाक्यमा कर्ता, कर्म वा क्रियाको भावमध्ये कुन प्रमुख हुन्छ भनेर वाच्यले छुट्याउने काम गर्दछ। त्यसैले प्रस्तुत पहिलो नम्बरको वाक्यमा हरि भन्ने जुन कर्ता रहेको छ, यो कर्तालाई हेरेर यहाँ काट्यो भन्ने क्रियापद राखिएको छ। यो कुरो बुझ्नु पर्यो हामीले। त्यसैले यो वाक्यमा क्रियाले के को बारेमा भनेको छ हेर्नुहोस् त, कर्ताको बारेमा भनेको छ है। यसै गरी हेर्नुहोस् तल्लो वाक्यमा हरिद्वारा घाँस काटियो भन्ने वाक्यमा यहाँ घाँस भन्ने जुन कर्म रहेको छ, यो कर्मलाई हेरेर क्रियापद परिवर्तन गरिएको छ, काटियो। हेर्नुहोस् है, यो हरिलाई हेरेर हामीले काटियो परिवर्तन गरेको होइन कि घाँस कर्मलाई हेरेर चाहिँ काटियो क्रियापद प्रयोग गरियो। त्यसैले प्रस्तुत वाक्यमा क्रियाले है, क्रियाले कर्मको बारेमा वर्णन गरेको छ र प्रस्तुत तल्लो वाक्यमा है भाव, यहाँनिर चाहिँ क्रिया नै आफैमा सर्वे सर्वा भएकोले यसले क्रियाले है त, क्रियाले भावका बारेमा वर्णन गरेको छ। त यसरी हेर्दा मैले भनिरहेकै कुरा वाक्यले कर्ता, कर्म र स्वयं क्रिया, भाव भनेको क्रिया नै हो है, क्रियाको भावमध्ये कुन प्रमुख छ भन्ने कुरा वाक्यमा स्पष्ट पार्दो रहेछ। पहिलो वाक्यमा कर्ता, दोस्रो वाक्यमा कर्म र तेस्रो वाक्यमा क्रियालाई देखाएको छ। त यही आधारमा वाच्यलाई तीन भागमा विभाजन गरिएको छ। यसका प्रकार भनेर लेखौँ है। पहिलो प्रकार रहेको छ कर्तृवाच्य, यसलाई 1 नम्बर भनौँ है। अनि दोस्रो प्रकार रहेको छ कर्मवाच्य, यसलाई 2 नम्बर भनौँ र तेस्रो नम्बर भनौँ यसलाई भाववाच्य। त वाच्यका तीनवटा प्रकार रहेछन्। अब हामीले यिनलाई एक एक गरेर हेर्नेछौँ। कर्तृवाच्य कस्तो वाक्य हो, कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्य कसरी बनाइन्छ, कस्ता कस्ता कर्तृवाच्यहरूबाट कर्मवाच्य बन्दो रहेछ अनि कस्ता कस्ता कर्तृवाच्यबाट भाववाच्य बन्दो रहेछ, भाववाच्यबाट कर्मवाच्य बन्छ या बन्दैन, कर्मवाच्यको वाक्यलाई हामी भाववाच्य बनाउन सक्छौँ कि सक्दैनौँ है, यी कुरा हामी यसमा छलफल गर्नेछौँ। त्यसैले आजको पहिलो पाठ हुनेछ हाम्रो कर्तृवाच्य। लागौँ है त त्यता। पहिलो प्रकार अन्तर्गतको हाम्रो पहिलो प्रकार रहेको छ, हामीले 1 नम्बर भनेका छौँ यसलाई कर्तृवाच्य। अब कस्ता खालका वाक्यहरू कर्तृवाच्य हुन् त, लागौँ त्यतातिर। मैले तपाईहरुलाई जुन सुरुमा एउटा अनुच्छेद देखाएको थिएँ, म एकचोटि फेरि देखाउन चाहन्छु। प्रस्तुत पहिलो अनुच्छेदमा रहेका सबै वाक्यहरू कर्तृवाच्यका वाक्यहरू। यहाँ कर्ता प्रमुख भएर अनि क्रियापद बनेका छन्। भन्नुको तात्पर्य जति पनि क्रियापद यहाँ प्रस्तुत छन्, हेर्नुहोस् त, म यहाँ एकचोटि रेखाङ्कन गर्छु है, हेर्नुहोस् है, सुन्दै थिएँ हेर्नुहोस्, भन्दै जान्थेँ हेर्नुहोस्, यहाँ प्रयुक्त क्रियापद है, यहाँ हेर्नुहोस्, सुन्दै जान्थेँ, कराउँदै थिए, गयौँ, मानिसहरू भाग्दै थिए, जुनसुकै काल जुनसुकै भाव हुन सक्छन्, मरेछन्, थियौँ। त प्रयुक्त क्रियापद कर्तालाई हेरेर लेखिएको। यहाँ मलाई, मसँगको सम्बन्ध यो क्रियापदसँग छ, हेर्नुहोस् त, उनीसँगको सम्बन्ध भन्दै जान्थेनसँग छ है, मानिसहरूको सम्बन्ध कराउँदैसँग छ। यसरी यो कर्तृवाच्यको उदाहरण हो। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने कर्तृवाच्य है, हामीले क्रियापदका प्रकारहरू पढेका छौँ, सकर्मक अनि त्यसै गरी अकर्मक। अब कर्तृवाच्य सकर्मक क्रियाको पनि र अकर्मक क्रियाको पनि बन्छन्। अब यो के हो त सकर्मक र अकर्मक, एकचोटि यो कुरा हामी स्पष्ट हौँ है त। सबैभन्दा पहिला सकर्मक क्रिया पहिचान गर्नको लागि है त, पहिला केही उदाहरण देखाउँछु म है। जस्तै भनौँ यहाँनिर म केही वाक्य टिप्दैछु, हेर्नुहोस्। हरिले खाना पकायो, यसलाई क नम्बर भनौँ है। ख नम्बर हेर्नुहोस्, तिमीले काम गर। अनि ग नम्बरको वाक्य पनि हेर्नुहोस्, बहिनी रोई। अनि घ नम्बर पनि हेर्नुहोस्, उनीहरू बेसरी हाँस्लान्। अनि अन्तिम एउटा वाक्य हेरौँ, उसले भाइलाई कुट्यो। त प्रस्तुत पाँचवटा वाक्यमा हामी सकर्मक र अकर्मक क्रियाको पहिचानको सन्दर्भमा छौँ है त। पहिला क्रियापद हामीले चिनिहालौँ। क्रियापद कुन कुन हुन् हेर्नुहोस्। पकायो क्रियापद हो, गर क्रियापद भयो, रोई क्रियापद भयो, हेर्नुहोस् हाँस्लान क्रियापद भयो, कुट्यो क्रियापद भयो, हो पक्कै पनि। अब यी क्रियापद कुन क्रियापद सकर्मक हुन्, कुन क्रियापद अकर्मक हुन्, कसरी पहिचान गर्ने त? सजिलो तरिका छ। हेर्नुहोस् त, म यहाँनिर लेख्दैछु। सकर्मक र अकर्मक क्रिया चिन्हको लागि के र कसलाई, अरू होइन। यो सामान्यतया सकर्मक र अकर्मक चिन्ने एउटा तरिका हो। के र कसलाई भनेर प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यो क्रियापद सकर्मक हुन्छ, यदि उत्तर आउँदैन भने त्यो के हुन्छ? त्यो अकर्मक क्रिया हुन्छ। हेर्नुहोस् है त, म यहाँ गरेर देखाउँछु। हेर्नुहोस् त, हरिले खाना पकायो। के पकायो? खाना पकायो। त्यसो भए पकायो धातु के रहेछ? सकर्मक रहेछ, हो पक्कै पनि। त्यसैले यहाँनिर नोट आउट गरिहालौँ, सकर्मक धातु भनेर यहाँनिर नोट गरिहालौँ। हेर्नुहोस्, पकाउ धातु है त। पकाउ धातुबाट बन्ने जुनसुकै कालका र भावका वाक्यहरू के बन्ने भए त? ती सकर्मक रहेछन्। अनि तिमीले काम गर, के गर? काम गर। त्यसैले गर धातु पनि के रहेछ हेर्नुहोस् त, गर धातु पनि सकर्मक रहेछ, हो। यसै गरी अझै तल जाउँ, हेर्नुहोस्, बहिनी रोई, के रोई? उत्तर आयो? आएन। त्यसैले हेर्नुहोस् त, रोई रु धातु के रहेछ त? रु धातु अकर्मक रहेछ, हो। हेर्नुहोस् है, मैले यहाँ माथि टिपेको छु सकर्मक, अकर्मक यहाँ टिप्ने प्रयास गरेको छु, हेर्नु होला। अनि उनीहरू बेसरी हाँस्लान्, के हाँस्लान्? उत्तर आउँछ र है। मात्र के र कसलाई भनेर प्रश्न गर्ने, मैले अघिदेखि भनिरहेको छु, अरू प्रश्न नगर्ने, के र कसलाई है। के हाँस्लान् आएन उत्तर। त्यसैले हाँस धातु पनि अकर्मक रहेछ। यसै गरी उसले भाइलाई कुट्यो, के कुट्यो? आएन, तर कसलाई कुट्यो? भाइलाई कुट्यो, उत्तर आयो है त। त्यसैले कुट धातु के रहेछ त? कुट धातु सकर्मक रहेछ। यसरी हामीले क्रियापद चिन्न सक्छौँ। यस्ता धेरै हुन सक्छन् धातुहरू, जस्तो हेर्नुहोस्, परधातु सकर्मक हो, सम्झिनुहोस् त अरू के होला? नाच धातु के हुन्छ होला? नाच धातु अकर्मक भयो। हेर्नुहोस्, मैले यहाँ तल लेखेको छु, हेर्नुहोस्, नाच धातु अकर्मक भयो, होइन र? यसै गरी हिँड धातु के हुन्छ होला? वाक्य बनाएर हेर्नुहोस् न, हिँड धातु, ऊ हिँड्यो, के हिँड्यो? उत्तर आएन। हिँड धातु पनि के रहेछ हेर्नुहोस्, यहाँनिर लेखेँ मैले, हेर्नुहोस्, हिँड धातु पनि अकर्मक रहेछ। अनि अर्को, उसले सिनेमा हेऱ्यो, के हेऱ्यो? सिनेमा हेऱ्यो। त्यसैले हेर धातु के रहेछ? हेर धातु फेरि सकर्मक भयो। यसरी हामीले धेरै हेर्न सक्छौँ है। ऊ गयो, के गयो? उत्तर आएन है। त्यसैले जा धातु के रहेछ? अकर्मक रहेछ है। यसै गरी सुत धातु पनि अकर्मक हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले चिन्न सक्छौँ। एकदमै चिन्न आवश्यक छ। यदि हामीले सकर्मक र अकर्मक चिन्न सकेनौँ भने वाच्य परिवर्तन गर्न अलिक गाह्रो हुन्छ है। त किन यस्तो सन्दर्भको कुरा गरिरहेको छु अहिले स्पष्ट हुन्छ, हेर्नुहोस् है। यसपछि अरू पनि हेरौँ। उसले भात खायो, के खायो? भात खायो। खा धातु के रहेछ? सकर्मक है। यसै गरी अरू के हुन्छ होला सोच्नुहोस् त। उसले खाना थप्यो, के थप्यो? खाना थप्यो। थप धातु के भयो त? थप धातु पनि सकर्मक भयो। अरू है, यसरी यसरी क्रियापदलाई हामीले सकर्मक र अकर्मक बनाउन सक्दा रहेछौँ। ल हेर्नुहोस् है, आदि हुन्, यहाँ अरू पनि हुन सक्छन् है। यसै गरी अकर्मक क्रिया, अब यहाँनिर अकर्मक क्रियाहरू प्रयुक्त गरेका यी क्रियापदहरू जुनसुकै वाक्य बनाउँदा पनि, भन्नुको तात्पर्य जुनसुकै कालका जुनसुकै भावका बनाउँदा पनि आखिरमा यी के हुन्छन्? अकर्मक नै हुन्छन्। यो कुरा हामीले बुझ्नु पर्यो। भन्नुको तात्पर्य जस्तै हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, पहिलो वाक्यमा हरिले खाना पकायो भन्ने वाक्यमा पकाउ धातु त हामीले सकर्मक अघि नै भनिसक्यौँ होइन। अब हरिले खाना पकाउला, त्यो पनि सकर्मक नै हुन्छ है। त यहाँनिर मैले प्रयुक्त गरेका यी जति पनि पाँचवटा वाक्य छन् यी सबै के हुन् त? कर्तृवाच्यलाई बुझाउने वाक्यहरू हुन्। यहाँ प्रयुक्त सबै क्रियापदहरूले कर्ताका बारेमा भनेका छन् है। कर्ता भनेको हरि, तिमी, बहिनी, उनीहरू, ऊ बारेमा यी क्रियापदले वर्णन गरेका छन्, जुन अघि मैले यहाँ रेखाङ्कन हेर्नुहोस् त, यी रेखाङ्कन गरेका, ठिक छ। अनि अर्को कुरा, कर्तृवाच्यहरू सकर्मक क्रिया अनि अकर्मक क्रिया दुवैका बन्दा रहेछन्, होइन त? हेर्नुहोस् त, मैले जुन रेखाचित्र सुरुमा देखाएको थिएँ, कर्तृवाच्य, सकर्मक क्रिया अनि अकर्मक क्रिया बन्दा रहेछन्। म अझ सजिलो बनाइदिन्छु यहाँ तपाईँहरूलाई। हरिले खाना पकायो, के भयो यो? सकर्मक है। अनि तिमीले काम गर पनि सकर्मक है। यसै गरी बहिनी रोई अकर्मक। यसै गरी उनीहरू बेसरी हाँस्लान्, यो पनि के भयो? अकर्मक नै भयो। उसले भाइलाई पिट्यो, यो के भयो? यो सकर्मक भयो। ल हेर्नुहोस्, यहाँ प्रयुक्त सबै वाक्यहरू कर्तृवाच्य हुन्। त्यसो हो भने अब यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ, म देखाउन चाहन्छु। सकर्मक क्रियाको कर्तृवाच्यलाई हामीले कर्मवाच्य बनाउँछौँ र अकर्मक क्रियाको कर्तृवाच्यलाई हामी भाववाच्य बनाउँछौँ है त। यहाँनिर बुझ्नुपर्ने कुरा छ। फेरि एकपटक, सकर्मक क्रियाको कर्तृवाच्यलाई हामी कर्मवाच्य बनाउँछौँ अनि अकर्मक क्रियाको कर्तृवाच्यलाई हामीले भाववाच्य बनाउँछौँ। यहाँनिर बुझ्नुपर्ने कुरा एकचोटि मनन गर्नुहोस्। हामीले सकर्मक र अकर्मक क्रियापदको कुरा किन गर्यौँ है? कर्तृवाच्य सकर्मक र अकर्मक दुवैका बन्दा रहेछन्, जुन मैले तपाईँलाई यहाँ धेरै उदाहरणहरू दिएँ, देखाएँ है। सबै कर्तृवाच्य हुन्। त प्रयुक्त कर्तृवाच्यहरूमा जुन सकर्मक क्रियाबाट बनेको कर्तृवाच्य छ त्यसलाई हामी कर्मवाच्य बनाउँछौँ र अकर्मक क्रियाबाट बनेको कर्तृवाच्यलाई हामी भाववाच्य बनाउँछौँ। ठिक छ। ल, त्यसैले अब हामी भन्न सक्छौँ कर्मवाच्यको वाक्य के भाववाच्यमा परिवर्तन हुन्छ? हेर्नुहोस् त, हुँदैन है। अनि भाववाच्यको वाक्य के कर्मवाच्यमा परिवर्तन हुन्छ? त्यो पनि हुँदैन। तर भाववाच्यको वाक्य कर्तृवाच्यमा परिवर्तन हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ। र कर्तृवाच्यको वाक्यलाई हामी भाववाच्यमा अथवा भाववाच्यको वाक्यलाई हामी कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौँ है। एकचोटि फेरि भन्छु म, कर्तृवाच्यको वाक्यलाई हामी कर्मवाच्य र भाववाच्य बनाउँछौँ। सकर्मक क्रियापदबाट बनेको कर्तृवाच्यलाई हामी कर्मवाच्य बनाउँछौँ र अकर्मक क्रियापदबाट बनेको कर्तृवाच्यलाई हामी भाववाच्य बनाउँछौँ। त मैले सुरुमा तपाईँहरूलाई देखाएको यो अनुच्छेदमा मैले प्रस्तुत गरेका क्रियापदहरू कोही कर्मवाच्य छन् त कोही भाववाच्यमा छन्। त कर्मवाच्य र भाववाच्य कसरी छुट्टिन्छ? सकर्मक र अकर्मक क्रियापदले चिनिन्छ। हेर्नुहोस् त यहाँनिर कथा भनिँदै गइन्थ्यो, हैन, कराइँदै थियो। अब यहाँनिर चाहिँ कराउनु, भाइ करायो, के करायो उत्तर त आएन नि त, कराउ धातु अकर्मक रहेछ। यसरी हामीले परिवर्तन गर्छौँ। र यहाँनिर मैले यो अनुच्छेद देखाएँ। हामी पाठको अन्त्य अन्त्यमा आइसकेका छौँ र आज मैले तपाईहरूलाई वाच्य भनेको के हो, वाक्यमा वाच्यको भूमिका के हुन्छ अनि वाच्य कति किसिमका छन् र त्यो किसिमका मध्ये कर्तृवाच्यको मैले आज चर्चा गरेँ है। त पाठको हामी अन्त्य अन्त्यमा आइसकेका छौँ र म जाँदा जाँदै तपाईहरूलाई अलिकति गृह कार्य दिन चाहन्छु। काट गर नाच रु, रुनु अर्थमा भनेको है। हाँस, जा, पढ, पकाऊ, समाऊ, सुत, उठ, हिँड, हेर जस्ता धातुहरूको सहयोगबाट एक एकवटा कर्तृवाच्यका वाक्यहरू बनाउनुहोस् है। जुनसुकै काल जुनसुकै भावमा पनि बनाउन सक्नुहुनेछ। जस्तै म एउटा देखाइदिन्छु है त, हेर्नुहोस्। जस्तै मैले हेर धातु लिएँ, ल हेर्नुहोस् है। उनीहरूले हिमाल हेरुन्। मैले एउटा उदाहरण देखाइदिएँ। र के पनि गर्नुहोला भने सकर्मक र अकर्मक क्रियापदको पहिचान गर्नुहोस् है। वाक्य बनाउनुहोला र कुन कुन क्रियापद सकर्मक र अकर्मकका हुन् ती चिन्नुहोला है त। ल, आजलाई यति नै। कुनै त्यस्तो समस्या, सल्लाह, सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@yerwak.edu.np। हस्त, धन्यवाद।